नमस्कार साथीहरू, आज जाबो बेलुतीको कुरा गरौँ। तलबाट एकाध जति हाँगा बढ्न नदिने, यहाँ निस्कन्छन्, तल निस्कन्छ, निस्केकोलाई हटाइदिने। यो पनि जरुरी छैन। अब यो निस्क्यो नि, यसलाई पनि फालिदिने है, फालिदिने। अनि त्यसपछि योभन्दा माथिपट्टि यिनीहरू छ, अब यो एकाधभन्दा माथिबाट हाँगा हटाइदिने। अनि त्यसपछि ती हाँगाहरू फेरि एकाध जति भएपछि फेरि टुप्पो काटिदिने, यस्तरी टुप्पो काटिदिने। टुप्पो काटिदिएपछि फेरि यिनीहरूले हाँगा हाल्छ है, त्यसभन्दा मुनिपट्टि हाँगा हाल्छ। यसले टुप्पो काटेपछि यसको मुनि हाँगा हाल्यो, अनि यसको पनि यतापट्टि टुप्पो काट्यो, यसको पनि हाँगा हाल्यो, यो पनि टुप्पो काट्यो, यसको पनि हाँगा हाल्यो, यो पनि टुप्पो काट्यो, यसको पनि हाँगा हाल्यो। यसरी यसलाई चाहिँ यो छाता आकारमा क्रमशः वृद्धि गर्दै लिएर जाने, लिएर गएपछि राम्रो फल्छ। यो स्पेसल भेराइटी ताईवान पिङ्क पनि राम्रै फल्छ, नफल्ने होइन। पिङ्क चाहिँ भित्रबाट अलि रातो हुन्छ है। पिङ्क भन्ने चाहिँ पिङ्क कलर भएर पिङ्क भन्ने हो है। ताईवान र यो ताईवान ह्वाइट चाहिँ ताईवान पिङ्कभन्दा धेरै फल्छ। र हामीले एउटा मात्रै बेलुती भनौँ न कुनै लाम भन्ने हो भने तपाईँहरूले चाहिँ खोजेर यो ताईवान ह्वाइट भन्ने चाहिँ लगाउनु होला। यदि ताईवान ह्वाइट भन्ने भेटेन भने ताईवान पिङ्क भन्ने लगाए पनि हुन्छ। तर जुन विज्ञापनमा दिएको छ नि त्यो एकदम बेपत्ता फल्ने भनेर देखाइएको छ, त्यो चाहिँ अलिक बढी मार्केटिङ हो। ताईवान पिङ्कका बिरुवाहरू लगभग चाहिँ 200-250 सम्ममा बुटोल भैरवातिर पनि लगभग लगभग भेटिन्छ। अलिकति के केयर गर्नुपर्छ भने खास गरी अब यो टिप्सहरू तोडेर त्यो भित्रपट्टि हाँगा बढाउने एउटा कुरो, अनि त्यो जेली नदिने अर्को कुरो, अनि फेदैमा हाँगा नराख्ने अर्को कुरो है। अनि त्यसपछि गएर हामीले यसलाई चाहिँ अलिक बढी फलाउनु पऱ्यो भने सिजनमा के गर्छ भने यो पेन्सिल साइजमा काट्ने हो। यो साइज छ नि, यो कालो छ तल है, अनि यो सेतो छ हो। यो कालो र सेतोको क्रस भएको ठाउँबाट यहाँबाट यो आँख्लोभन्दा अलिकति माथिबाट काटिदिएपछि यहाँभन्दा मुनिबाट हाँगा निकाल्छ, हाँगा निकालेपछि अनि फल्छ। र कोही साथीहरूले मैले त्यो काटेको देखेर अनि त्यसपछि काट्नुहुन्छ है, त्यो धेरै तलबाट काटेको हुनाले फल्दैन, काट्यो तर मेरो फलेन भन्नुहुन्छ कोही कोहीले। त्यो के हुन्छ, तपाईँको पेन्सिल साइजभन्दा अलिक मोटो काटियो भने डाइब्याक हुन्छ है, अनि त्यो अर्को वर्षलाई फल्छ, तर त्यही वर्ष फल्न गाह्रो हुन्छ। जस्तो अब यसमा यो हाँगो छ नि, यो हाँगो चाहिँ बढी ठुलो भएर काटियो, अब यसबाट पलाएको चाहिँ यो वर्ष नफल्न पनि सक्छ। जस्तो यो पलाएको छ, यसबाट नफल्न पनि सक्छ। तर यो छ नि पेन्सिल साइज, यो पेन्सिल साइजबाट पलाएकोबाट यसबाट फल्छ, यसबाट फल्छ है। त्यसैले काट्दाखेरि के ख्याल गर्नु पऱ्यो भने पेन्सिल साइजबाट काट्नु पऱ्यो। धेरै झाँगिएका एक आपसमा जुझ्ने हाँगाहरू हुनु भएन, यसो गरे पनि हुन्छ। अनि यो सिजन भनेको अब चाहिँ बर्खाको लागि बेलुती तयार गर्ने सिजन हो। हुन त हाम्रोतिर अटोमेटिक यति बेला चाहिँ बर्खाको बेलामा फल्छ है, अटोमेटिक फल्छ। यो पनि फल्यो रहेछ है, यो पनि ए निस्क्यो रहेछ। निस्क्यो पनि के गर्ने, अब त क्रस भएको राखेको त हुन्थ्यो, क्रस भएको सुकाइदिइहाल्यो मैले, ए निस्कन्छ। यसको पनि अब निस्कन्छ यो। अब यो बेलामा हामीले खास यसलाई के भने काटछाट गरेर जस्तो मैले अहिले बताएँ जस्तो अब यो कालो भाग राख्ने अनि सेतो भाग सुरु भएबाट फालिदिने र खास गरी पेन्सिल साइजभन्दा सानो जति पनि हाँगाहरू छ त्यो चाहिँ काटिदिने। पेन्सिल साइजभन्दा साना हाँगाहरू सबै काटिदिने भने तपाईँको उत्पादन आएपछि दिने त्यो बुट्टाले जुन दिन्छ नि त्यसको गुणस्तर पनि बढ्छ, अनि त्यसपछि गएर क्वालिटी र क्वान्टिटी दुइटै चाहिँ बढ्छ। गऱ्यो भने अझै क्वालिटी राम्रो हुन्छ। जस्तो यो बेलुती छ नि, यो बेलुती एकै ठाउँबाट निस्क्यो है दुइटै, यो यतापट्टि निस्क्यो, यो यतापट्टि निस्क्यो। यस्तो थिनिङ गर्दाखेरि हामीले अब यी दुइटामा छान्छौँ, यी दुइटामा कुन खराब देखिन्छ त्यसलाई हामीले हटाउँछौँ। जस्तो यसमा यो अलिकति दाग देखियो, यो दाग देखिएपछि अब यसलाई हटाइन्छ, अनि यो तल्लो भागमा छ है, यसलाई राखियो अनि यो राखियो, यसरी थिनिङ गरिन्छ। यो अब यो कम फलेको बेलामा त परेन त्यति धेरै गर्न, तर बढी फलेको बेलामा यसरी थिनिङ गर्नुपर्छ। साखलामा एउटा राख्ने गरी जानुपर्छ। जस्तो यहीँबाट यता आयो, यहीँबाट यता गयो, यस्तो नराख्ने दुइटा, एउटा यहाँ राख्यो भने एउटा यहाँ राख्ने, एउटा उतापट्टि राख्यो भने एउटा यतापट्टिको राख्ने, यस्तो मोडलले चाहिँ गऱ्यो भने धेरै उत्पादन निकाल्न सकिन्छ। बेलुती स्वास्थ्यको लागि अति राम्रो चिज हो। किनेर खानु पनि अरू चिजहरू खानुभन्दा बेलुती खाँदाखेरि नै धेरै ठिक हुन्छ जस्तो लाग्छ मलाई। तर त्योभन्दा पनि ठुलो कुरो के हो भने हामी आफैले उत्पादन गर्ने गरी लाग्यो भने एउटा बुट्टा त गमला पनि हुन्छ है। खेतबारी छ भने खेतबारीमा लगाउन सक्यो, घरको नजिक लगाउन सक्यो मजाले। साइजको हिसाबले भन्ने हो भने धेरै ठुलो नबनाएर सानो सानो काटछाट गरेर सानो सानै मात्रै बनाएर फलाउनु पनि सकिन्छ।
करिब करिब चाहिँ 2 मिटरको स्पेस हो भने जति पनि हुन्छ। अनुभव सेयरिङ चाहिँ गर्नु खोजेँ। अब यसमा जिज्ञासा भएदेखि कमेन्ट चाहिँ राख्नु होला, मैले त्यसको पनि रिप्लाई गरौँला है। धन्यवाद छ।